आज भोलि पैसा भई सुन, आज भोलि पैसा भई के पो आउँदैन।
बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन।
खाने बस्ने लाउने जम्मै ओए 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 ओए, खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट।
खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट, आफ्नै डम्फु बजाइ बस्दा भरिएन पेट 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 पेट।
पेट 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 कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी,
घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी।
बाहिर के छ कुन्नी।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
के छ हालखबर?
होइन मैले जोइ छोडेन पोइ छोडेन रे छन् त छु मतलब, तिमीलाई के मतलब? किन तिमी जान्ने भएर यहाँ बाटोमा बसेर हरन पाँ पाँ गरेर फुर्र जाऊ नि तिमी।
जब एउटा श्रीमतीलाई त सम्हाल्न नसक्नेले यत्रो ठुलो सहरको ट्राफिक सम्हाल्न खोज्ने, हाँ?
आनन्द, तपाईँ यसो गर्नुहोस्, मेरो हजुरआमा आउँदै हुनुहुन्छ, तपाईँ उहाँलाई रिसिभ गरेर अफिसमा ल्याउनुहोस्, हुन्छ?
हजुर म्याडम। ए हुन्छ।
Oh, hi, Kumar sir.
So how are you?
I'm good.
अनि के छ हालखबर?
ठिक छ।
ल मेरो कोठातिर जाउँ कुरा गर्न। ल ल।
ल हिँड जाम।
अब हातमा आइसकेको माछा उम्क्यो छ्याउका। भर्मु बाजे कहाँ गएर एकचोटि चाहिँ हरन पाँ पाँ नगरी भएन ल।
जय गुरु गणपति, मलाई बनाइदियो करोडपति, खरबपति, अरबपति।
ए बाजा, ए बाजा, म त खत्तम भयो लौ न। अब स्वास्नीले छोडेर गएको एक महिना भइसक्यो, छ्याउ छ्याउका बर्बादै भयो, खत्तमै भयो भने।
के भयो, के कसरी बर्बाद भयो?
स्वास्नीले सुखै दिएन।
ए हो र? खै देखाउनुहोस् त तपाईँको
देखाउने छु देखाउने हरन पाँ पाँ गरेर के देखाउने?
हात देखाउनु, हात।
ए हात हात का
स्त्री सुखम न भवन्तु। तपाईँको भाग्यमा स्त्री सुख लेखेकै छैन।
कसै त अब के गर्नु त बाजा? अब यो जाडो महिनाभरि चाहिँ के ठट्ठर कामेरै हरन पाँ पाँ गर्ने?
हट, के भन्नुभयो त्यस्तो? यो बाहुन हुँदा हुँदै तपाईँको हिम्मत किन डाउन? तपाईँको श्रीमती फर्काउने जिम्मा मेरो, त्यो लाग्ने दस्तुर चिन्ने जिम्मा चाहिँ तेरो।
हुन्छ हुन्छ बाजा, हुन्छ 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 हुन्छ।
हुन्छ? ल म मन्त्र सुरु गरौँ त। ल, ओम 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 एक्लो जीवन मुक्ति शरणम, ओम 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 श्रीमती घर फर्के शरणम, ओम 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 जैविकमा वृद्धि शरणम, ओम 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 बालबच्चा छिटै प्रकट शरणम, ओम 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 भने जस्तो भए शरणम स्वाहा। ल अब धन्दा मान्नु पर्दैन, सब ठिक हुन्छ।
ए खला हो बाजा हो।
हो, तर एउटा खतरा छ,
ए मासा फेरि के खतरा बाजा?
तपाईँको श्रीमती फर्काउन जाँदा तपाईँ आफू नजानु, तपाईँलाई ज्यानको खतरा छ। साथीभाइहरू जो कोहीलाई पठाए पनि हुन्छ।
त्यही त भनेको नि मैले, त्यो आनन्द सरले कति भन्यो मान्दै मान्दैन।
ए हो, उहाँलाई जसरी हुन्छ मनाउनुहोस्, काम बन्छ। ल दिनुहोस्
के छु दिनुहोस् बाजा।
दक्षिणा।
ए दक्षिणा, ख ख ख दक्षिणा ल।
ल ल
हस् त म अहिले बिदा हुन्छु बाजा।
ए ल ल ल हस् है।
हस् हस्, ए काम हुन्छ है।
आउनुहोस् कविताजी, खाजा खान। निकिताजी, हामी चाहिँ यसो खाजा खाएर आउँछ नि त है।
खाजा खान त म पनि जान्छु नि।
तपाईँ कसरी जाने अब तपाईँ जानुभयो भने त फेरि अफिसमा कसले हेर्छ नि, फेरि कोही आइहाल्यो भने त अप्ठ्यारो हुन्छ नि अफिसमा फेरि।
उसले हेरिहाल्छ नि, एकैछिन एकछिन तिमी यहाँ बस है।
म किन बस्ने, म रिसेप्सनिस्ट हो र, होइन कुमार सर?
हो त नि कविताजी, तपाईँले ठिक भन्नुभयो। निकिताजी बरु भन्नुहोस् तपाईँलाई के मनपर्छ, म यहीँ ल्याइदिन्छु नि त खाजा।
बरु त्यस्तै हो भने हिजो अस्तिको जस्तो खाजा यहीँ मगाउला, तपाईँ के खाने ल भन्नुहोस्।
ए पर्दैन पर्दैन, तपाईँ पनि कस्तो कुरै बुझ्नुहुन्न क्या। अब यहाँ खाजा ल्याउँदा ल्याउँदै चिसो हुन्छ बाटोमा है। यस्तो जाडोमा त मोमो तातो तातो गम गम खाने कस्तो मजा हुन्छ है कविताजी। ल आउनुहोस् आउनुहोस्, हामी खाजा खाएर आउँछौँ, आउनुहोस्।
मोमो खान हो कि के खान जान्ला हो? म्याडम आउनुहुन्छ अनि बल्ल थाहा हुन्छ। पख न तिमीहरूलाई।
तेरीमा टोक्ने आनन्दे, घर त गजबकै बनाएको रहेछस्। तेरीमा टोक्ने आनन्दे, होइन के बोल्नै नजान्ने मान्छेले जस्तो यताउता हेर्दै इसारामा कुरा गरे, सिधै भन्दैन म तेरो म्याडमको हजुरआमा हो भनेर।
ओ सुन्दरी, उहाँ हाम्रो म्याडमको हजुरआमा।
हजुरआमा आउनु भएछ, अब बहुत ब्युटिफुल देख्नु भएको छ तपाईँ त।
हजुरआमा त हो नानी, तर मलाई मिस लिली भनेकै मनपर्छ।
हुन्छ, अब म त हजुरलाई मिस लिली भनेरै बोलाउँछु, ढोक गरी।
भाग्यमानी भएस् नानी, देखिस् त आनन्दे, यो हो नि संस्कार भनेको, यो हो नि नेपालीपन भनेको।
बस्नुहोस् न मिस लिली।
भइहाल्छ नि नानी, बस्नै त आएको, अब 3-4 महिनै बस्ने हो म त।
हुन्छ बस्नुहोस्, तपाईँले यो घर तपाईँकै सोचेर बस्दा हुन्छ, बस्नुहोस् न।
छोड आनन्दे,
ल बस्नु। ल
ए आनन्दे, मेरो झोला यहाँ राख अनि त पनि बस,
ल ल
त पनि बस बस बस।
अनि मिस लिली, तपाईँलाई खाजा चाहिँ के बनाइदिउँ?
नानी, तिमीलाई जे बनाउन मन लाग्छ त्यही बनाऊ, खान्छु म।
हुन्छ, त्यसो भएमा मासु र चिउरा बनाइदिन्छु।
राम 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 राम, मासु त म कहिले खान्न नानी, खानेकुरामा मासु र घर परिवारमा सासु मलाई पटक्कै मन पर्दैन, हेर्नै मन लाग्दैन।
त्यसो भए के बनाइदिउँ?
तिमी नानीलाई मात्र कति दुःख दिनु है। यसो गर आनन्दे, बजारमा जा है, अनि त्यो हुन्छ नि पिठोको सेतो सेतो डल्लो के भन्छ त्यसलाई, मोमो मोमो हो, त्यो 3 प्लेट लिएर आ ल, साह्रै भोक लागेको छ, खान्छु त्यही। जा जा छिटो गर।
मोमो? मिस लिली, मोमोभित्र त मासु लुकाएको हुन्छ, मोमो चाहिँ खानुहुन्छ?
तेरीमा टोक्ने नानी, यी नानी पनि साह्रै सोझी रहेछिन्, लुकाएको त जे पनि खान्छु म। मान्छेहरूले त्यो हवाई जहाजमा लुकाएर 4-4 अरबभन्दा बढी खान लाछन् भन्ने सुनिएको छ। मैले जाबो त्यो यत्रो पिठोको डल्लोभित्र लुकाएको यति मासु खाँदा के हुन्छ र? जा जा आनन्दे लिएर आ, भोक लागिसक्यो। सुन त, फेरि 3 प्लेटै लिएर है, बिर्सेलास् नि मोरा।
हस् हस् मिस लिली, म लिएर आइहाल्छु।
जा जा छिटो जा।
म तपाईँलाई तातो तातो चिया बनाएर ल्याइदिइहाल्छु।
तातो तातो चिया त म बिहान मात्र खान्छु है नानी। यसो गर न, त्यो के भन्छ फलफुलको हुन्छ नि रस, के भन्छ, जुस होइन के नानी, जुस र घुस त म खाँदै खान्न कहिले पनि।
जुस भन्नुभएको?
के भन्छ त्यसलाई फलफुलको के अरे वाइन भन्छ नि, छ?
अच्छा छ जी।
ए छ, छ भने ल्याइहाल त एक गिलास, यसो जिउ तताउनु पर्यो।
हुन्छ हस्।
ल ल।
निकिताजी म चाहिँ लागेँ है अब।
पख्नुहोस् न कुमारजी, म पनि जान्छु नि घर।
सरी निकिताजी, अब आजदेखि चाहिँ कविताजी मसँगै जानुहुन्छ है। कविताजी आउनुहोस् त, किनभने नि उहाँको र मेरो घर चाहिँ सँगै छ क्या, त्यसैले है त। कविताजी जाउँ अब।
पख्नुहोस्, यो अफिस बन्द गरेर मात्रै जानुहोस्, अनि भोलि आएर खोल्नुहोस्। आजदेखि यो अफिस बन्द गर्ने खोल्ने काम मेरो होइन, नलाउनुहोस्।
कुरो त ठिकै हो कविताजी है। अब।
माफ गर्नुस् है म्याडम। माफ गर्नुस् म्याडम।
आनन्दे, ए आनन्दे, आनन्दे, होइन ए आनन्दे,
सुन्नुहोस् त जी, ए जी सुन्नुहोस् त, बाहिर तपाईँलाई मिस लिलीले बोलाउँदै हुनुहुन्छ।
के भयो
आनन्दे,
फेरि? के भन्छ त?
तेरीमा टोक्ने, यस्तो जाडामा पनि यो आनन्दे कति चाहिँ निदाउन सक्या होला। आनन्दे, ए आनन्दे,
के भयो मिस लिली? किन बोलाउनु?
होइन तिमीहरूको यो घरमा त कति जाडो बन्या, मलाई त एक्लै सुत्न गाह्रो पो भयो। तँ आइज न।
म कसरी आउन सक्छु र मिस लिली?
के म भनिरहेको नि, अब तरुनीले बोलाएको भए बुद्रुक बुद्रुक उठेर अघि नै गइसक्थ्यो होला। अब म बुढीले बोलाएको के आउँतिस। ल ल ल ओ नआइजा, आफ्नै हजुरआमाले बोलाएको भए पो खुरु खुरु आउँथ्यो। अब म त अर्कैको हजुरआमा परेँ, अब जाडोले बाँचोस् कि मरोस् के को चासो। तेरीमा टोक्नेहरू सुत तिमीहरू दुईटा नै। तेरीमा टोक्ने होइन, यो आनन्दे त कति चाहिँ तातो हो, हिटरै जस्तो तातो रहेछ। नानी तिमीलाई एउटा कुरा भन्छु, माइन्ड नगर है।
हुन्छ हस्, म माइन्ड गर्दिनँ।
म यहाँ बसुन्जेल आनन्देसँगै सुत्छु।
हुन्छ।
तेरीमा टोक्ने आनन्दे, आजकलको जमानामा पनि यति राम्री यति सुशील श्रीमती तैँले कहाँबाट भेट्टाइसे?
उहाँले मलाई होइन मिस लिली, मैले चाहिँ उहाँलाई भेटाएको हो।
तेरीमा टोक्ने, यो पनि चलाखै पो रहेछ त। अब अहिले चाहिँ कालो चिया खाएँ है, अब एकछिनमा 2 गिलास दुध अनि दुईटा कुखुराको फुल है, अनि एउटा प्याकेट पाउरोटी सँगै खान्छु है। भात चाहिँ म कम खान्छु है, अनि हिजोको जस्तो त्यो डल्लो डल्लो मोमो चाहिँ 3 प्लेट लिएर है आनन्दे, टन्न खान्छु म।
हुन्छ हुन्छ। सुन्नुहोस् त जी, हजुर एकचोटि माथि हिँड्नुहोस् त।
मिस लिली, म एकछिन उसँग माथि जान्छु ल।
जान जा आनन्दे, आफ्नै श्रीमतीसँग जान पनि मलाई सोधिरहनु पर्छ त? तेरीमा टोक्नी, जा जा जा।
के हो जी यस्तो? बिहान 3 प्लेट मोमो, राति 3 प्लेट मोमो, यस्तो भइगयो भने त हाम्रो पैसा मात्र होइन, यो सहरको मोमो नै सकिने भयो।
भइहाल्यो नि त, अतिथि देव भव के, अतिथि देव भव।
अतिथि देवो भव भनेर भयो त पैसाले पनि त अतिथि देवो भव भन्नु पर्यो। मैले त भनिदिएको छु जी, अब म्याडमलाई भनेर पाहुना पालेको पैसा लिइहाल्नु पर्यो।
हुन्छ, म भन्छु।
कसम से?
कमसे कमसे
कमसे कमसे होइन हजुर, कसम से भनिलिनुहोस् पहिला।
कसम से, कसम से।
ठिक छ, जाउँ।
तेरीमा टोक्नी, यो गर फेसबुक चलाउने मेसिन चाहिँ राखेको छ कि छैन होला? फेरि यो फेसबुक नचलाइ पनि दिन कसरी काट्नु? अनि तिमीहरूको कुरो मिल्यो त?
मिल्यो मिस लिली। सुन्नुहोस् त जी, अब हजुर बजार गएर छिट्टो आइहाल्नुहोस्।
हुन्छ।
मिस लिली, हजुर पनि माथि आराम गर्दै गर्नुहोस्, म खाना बनाइहाल्छु।
ए नानी सुन्न, के भन्छ हाम्रो यो घर के भन्छ त्यो फेसबुक चलाउने फेरिमा टोक्ने, अघि भर्खर सम्झेको थिएँ।
नेट भन्नुभएको मिस लिली?
हो, त्यही बज्जे भन्या हो। छ।
अच्छा।
त्यसो भए मेरो मोबाइलमा त्यसको पासपोर्ट हान्दैन त लौ।
हुन्छ, लिनुहोस् मिस लिली।
ल धन्यवाद है नानी तँलाई।
तपाईँले पनि फेसबुक चलाउनुहुन्छ?
फेरिमा टोक्ने, म चाहिँ मान्छे होइन र भने मलाई पनि राम्रा राम्रा केटाहरूसँग च्याट गर्न, साथी बनाउन रहर भइहाल्छ नि। मेरो फेसबुकमा त नेपालका सिनेमाका सबै हिरोहरू साथी छन्। राजेश हमाल, अनमोल केसी, अनि त्यसको बाउ चाहिँ भुवन केसी, अनि प्रदीपे पनि साथी छ।
फेसबुकमा साथी मात्र हो कि भेट्नु पनि भएको छ?
त्यो प्रदीपेले त भेट्न पनि बोलाएको थियो, तर के गर्नु मसँग टाइमै थिएन अनि जानै पाएको छैन। ल नानी, अब म एकछिन फेसबुक चलाउँछु है। खाना तयार भएपछि मलाई खबर गर्नु है नानी।
हुन्छ।
माफ गर्नुस् है म्याडम।
माफ गर्नुहोस् म्याडम।
आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, नाचु नाचु लाग्न थाल्यो, लाली चल्यो तनमा हजुर भन्ने नहुने, के मात्रै लाग्यो नि होसै नहुने, होसै नहुने।
ओ हेलो, को हो तपाईँ? किन यहाँ आएर यसरी गीत गाएर नाच्नु भयो?
My name is love, प्यार, मोहब्बत, माया, यानी प्रेम। My name is Prem. Hello beauty.
पर्खिनुहोस् म तपाईँहरूलाई चाहिँ एक आपसमा परिचय गराउँछु है। उहाँ चाहिँ हाम्रो नयाँ स्टाफ कार्यालय सहयोगी कविताजी है। अनि कविताजी उहाँ चाहिँ हाम्रो अफिसको ड्राइभर। फेरि
कुमारजी, कहाँ मलाई ड्राइभर भन्ने नि?
गाडी चलाउने मान्छेलाई ड्राइभर नभनेर के म तपाईँलाई पाइलट भनौँ?
हाई प्रेमजी।
हाई निकिताजी, के छ हाल खबर?
छ। एकैटी यसो पानी लिएर त। सुनिनस्, यसमा एक बोतल पानी भनेको।
निकिताजी, स्टाफलाई चाहिँ तपाईँको काम लगाउने तरिका यही हो।
अनि के त तपाईँले यस्तो माया गरेर काम लगाउन आउँदैन मलाई, म त यस्तै हो। ओ केटी, यसो पानी लिएर आइज भनेर सुन्नुहोस्।
तपाईँलाई कसले माया गरेर बोलाऊ भनेर भनेपछि कविता भन्नु सक्नुहुन्न?
भन्दिनँ, तिमीले मलाई आन्टी भन्नुहुन्छ, तिमीलाई मैले केटी भन्नुहुन्न। यसो पानी लिएर आउँछु छिटो।
ल्याउ पैसा दिनु म।
निकिताजी, बी कुल कुल।
के को कुल कुल नि प्रेमजी, यो केटी ल्याएर यो कुमारजीले गर्नुभयो चाहिँ ठुलो भुल। पख्नुहोस् न, म्याडम त आउदिनुहोस्, अनि मैले जानेको छु के गर्नुपर्छ। पख्नुहोस्।
अच्छा जी, हजुर भरे चाँडै आउनुहोस् है।
हुन्छ, म कोसिस गर्छु।
घरमा मेहमान आइरहेछ।
थाहा छ।
ठिक छ।
ए आनन्दे, पक पक, आज एक दिन अफिस नगए हुन्न?
हुन्न मिस लिली, मलाई अफिस त जानै पर्छ।
चुप लाग बज्जे, म मेरी नातिनीलाई फोन गरेर भनिदिइहाल्छु नि।
होइन, झन् अहिले त म्याडम हुनुहुन्न, अफिस पनि त हेर्नु पऱ्यो नि।
तेरी मा टोक्ने बज्जेको बुद्धि चाहिँ रहेछ है। ल ल जा, अनि छिटै आइज है।
हस् मिस लिली, हस्।
ल ल ल। ए नानी, एकचोटि यता हेर त, यो केटो कस्तो छ?
राम्रो छ। तपाईँको साथी हो?
हो, मेरो फेसबुकको साथी।
साथी मात्र हो कि बिहे पनि गर्नुहुन्छ उहाँसँग?
बिहे त नगर्ने है, लभ चाहिँ गर्ने। फेरि बिहे गर्यो भने बच्चा पाउनु पर्छ है। अब यस्तो उमेरमा के बच्चा पाउनु, त्यही भएर लभ मात्रै गर्ने।
ठिक छ।
हेलो।
हेलो, आनन्दजीलाई एकचोटि पाउन हजुर।
हस् हजुर, एकैछिन है। हस्। आनन्द सर, हजुरको फोन आएको छ।
कसले गरेको थियो निकिताजी?
हजुरको घरबाट हो सर।
ए हेलो,
सुन्नुहोस् त जी, मिस लिली घुम्न भनेर बाहिर जानु भएको, अहिलेसम्म आउनु भएको छैन जी।
त्यसो भए त्यो मोबाइलमा फोन गर न।
मोबाइल पनि स्विच अफ छ उहाँको। मलाई त धेरै डर लाग्यो।
म कोसिस गर्छु नि त। ल ल।
सर के भयो?
के
Good afternoon madam.
Good afternoon निकिताजी। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ?
सन्चै छ म्याडम।
सन्चै म्याडम।
अनि मिस्टर आनन्द, हजुरआमालाई कस्तो छ?
ठिक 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 म्याडम, ठिक।
अनि उहाँ घरमै हुनुहुन्छ है?
घरमै हुनुहुन्छ
त्यसो भए यसो गरौँ, म हजुरआमालाई भेट्न घर जान्छु, तपाईँ पनि हिँड्नु प्रेमजी, जाउँ।
म्याडम। आज जाने म्याडम?
आज अहिले जाने, आज होइन अहिले जाउँ।
माफ गर्नुहोस् म्याडम।
आज भोलि पैसा भए सुन, आज भोलि पैसा भए के पो आउँदैन। बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, गर्नुस् है म्याडम। माफ गर्नुस् म्याडम।